वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा रहेका विषयवस्तुहरू यो चाहिँ। अब हामी बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यामा जान्छौँ है। बैङ्क तथा वित्तीय संस्था, वित्तीय संस्था है जम्मा कति छन्? जम्मा है जम्मा बैङ्क तथा वित्तीय संस्था, बैङ्क तथा वित्तीय संस्था, वित्तीय संस्था कतिवटा रे? 110वटा छन् है अहिले। गत आर्थिक वर्षमा कति थिए? गत आपमा 120वटा थिए। अहिले के भयो? मर्ज भए। अहिले थाहा छ नि सहकारी काण्ड हैन, लघुवित्त वित्तीय संस्थाहरू के भयो? कोल्याप्स भए। जम्मा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या 110वटा है। सहकारीको सङ्ख्या, सहकारीको सङ्ख्या 31,450 है। त्यसै गरेर अर्को वित्तीय साक्षरता भनेर थाहा छ हजुरहरूलाई? कतिको जानकारी छ? वित्तीय साक्षरता, वित्तीय साक्षरता अहिले कति छ? यो एकदमै महत्त्वपूर्ण छ है, परीक्षामा सोधिदिन सक्छ। 57.99%। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ यो परीक्षामा नजिकको दशमलवमा शून्यान्तर गर्दाखेरि 58% भनेर भनिदिन सक्छ। वित्तीय साक्षरता भनेको के हो थाहा छ? वित्तीय साक्षरता भनेको थाहा छ कि छैन तपाईँहरूलाई? वित्तीय साक्षरता भनेको मोबाइल ब्याङ्किङ चलाउने होला नि, सेयरहरू भर्ने, आइपिओ भर्ने, बिक्री गर्ने होइन, जुन चाहिँ तपाईँहरूले चाहिँ के भन्छ अरे त्यसलाई स्टक, सेयर बजार सम्बन्धी कारोबार गर्न सक्ने, धितोपत्र। त्यसै गरेर तपाईँले बैङ्क खाताहरू खोल्न आफै सक्ने, आफ्नो फर्महरू सबमिट गर्न सक्ने आफै होइन, भौचरहरू भर्न सक्ने पैसा जम्मा गर्दाखेरि, यो जति बैङ्किङ र बैङ्किङ संस्था, यो वित्तीय संस्थासँग सम्बन्धित सम्पूर्ण डाटाहरू चाहिँ के त आफैले सबमिट गर्न सक्ने। जो खाता खोलिदिनु त बैङ्कले काम गर्नुपर्छ, तर व्यक्तिले गर्नुपर्ने काम चाहिँ के त आफै गर्न सक्ने भनेको 57.99 अर्थात् नजिकको दशमलवमा शून्यान्तर गर्दाखेरि 58% के त अहिले त वित्तीय साक्षरता रहेको छ। यो पोहोर साल परीक्षामा सोधेको छ, यो एकदमै महत्त्वपूर्ण छ है। अब बिमाको है, बिमाको पहुँचमा पुगेको जनसङ्ख्या, बिमाको पहुँचमा पुगेको जनसङ्ख्या कति छ है? जनसङ्ख्या चाहिँ 43.16% छ। यो भनेको के हो थाहा छ? वैदेशिक रोजगारी म्यादी जीवन बिमा सहित, वैदेशिक रोजगारी, यो हाम्रो विदेशी नागरिक, नेपाली नागरिकहरू विदेशमा जान्छ नि, वैदेशिक रोजगार, वैदेशिक रोजगार, वैदेशिक रोजगार म्यादी जीवन बिमा, म्यादी जीवन बिमा, वैदेशिक रोजगारी म्यादी जीवन बिमा भनेको यो चाहिँ जस्तै विदेशमा चाहिँ हाम्रा दाजुभाइहरू जान्छन्, अब उनीहरूको चाहिँ के त अटोमेटिक बिमा हुन्छ के, अटोमेटिक बिमा हुन्छ, त्यसलाई चाहिँ के त रोजगारी है। अर्को छ म्यादी जीवन बिमा आयो के अरे वैदेशिक रोजगारी म्यादी जीवन बिमा बाहेक, वैदेशिक रोजगारी म्यादी जीवन बिमा बाहेक जीवन बिमा बाहेक बिमाको दायरामा अशुद्ध भयो जस्तो लाग्छ यो बिमा भन्ने शब्द है। बिमाको पहुँचमा पुगेको, पहुँचमा पुगेको कति छ? यो पनि 36.6% रहेको छ। भनेपछि वैदेशिक रोजगारीको कति रहेछ त हिस्सा? वैदेशिक रोजगारी जीवन बिमामा चाहिँ वैदेशिक रोजगारी म्यादी जीवन बिमा गर्ने कति रहेछ त भन्दा 6.56%, 6.56 के त वैदेशिक रोजगारी म्यादी जीवन बिमा, म्यादी जीवन बिमा है, जीवन बिमा गर्नेको चाहिँ के त बिमा भनेर यो लेखिदिएको छु, हजुरहरूले बुझ्नुहुन्छ। यो वैदेशिक रोजगारी म्यादी जीवन बिमा सहितको चाहिँ कति 36.6 र त्योभन्दा बाहेकको चाहिँ कति, ए सरी म्यादी जीवन बिमा गर्ने यो सहित यो बाहेक यो चाहिँ बिमाको कति म्यादीको चाहिँ 6.56% है। अब हामी चाहिँ बैङ्कहरूको वर्गीकरण अनुसार जान्छौँ। बैङ्कको वर्गीकरण अनुसार यसमा हामीलाई त्यति धेरै चाहिँ गर्दैन। वाणिज्य बैङ्क अर्थात् क वर्गको छ नि, तपाईँहरूले चाहिँ देख्नु भएको हुन्छ होला, क वर्गको इजाजत प्राप्त बैङ्कहरू भनेर भन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? वाणिज्य बैङ्क भनेर भनिन्छ। ल हजुरहरूले यो टिप्नुहोस् है, ल टिप्नुहोस्। ल अन्तिम ल लेखिसक्नु भएको छ भने ठिक छ, नभए मैले अन्तिममा हजुरहरूलाई स्लाइड पनि सो गरिदिइहाल्छु है। अब हामीहरू जान्छौँ के त बैङ्कका किसिम, बैङ्कका किसिम र सङ्ख्या, किसिम र सङ्ख्या। एक नम्बरमा वाणिज्य बैङ्क, वाणिज्य बैङ्क के भएछ यो, किन मोटो मोटो आयो? वाणिज्य बैङ्क क वर्गको है, अहिले कति छन्? पोहोर साल सोध्या छ है यो वाणिज्य बैङ्कको सङ्ख्या गत वर्ष कति थियो? 21वटा थियो, अहिले 20वटा छन् है, 20वटा। क वर्गको भनेपछि राष्ट्र बैङ्कबाट क वर्गको इजाजत प्राप्त बैङ्कलाई के भनिन्छ? वाणिज्य बैङ्क भनेर भनिन्छ। ख वर्गलाई के भनिन्छ? दुई नम्बरमा ख वर्गको बैङ्कलाई विकास बैङ्क भनेर भनिन्छ। विकास बैङ्क ख वर्ग है, ख वर्गको बैङ्कहरू 17वटा छन् है त। त्यसै गरेर अर्को 3 नम्बरमा वित्तीय संस्था, वित्तीय संस्थाको सङ्ख्या कति छ? वित्तीय संस्था, वित्त कम्पनी, वित्त कम्पनी भन्छ है, वित्त कम्पनीको वित्त कम्पनी, वित्तीय संस्था भन्दा पनि वित्त कम्पनी, वित्त कम्पनी ग वर्गको है, यो पनि कति छन्? 17वटा है त। 4 नम्बरमा वित्त कम्पनी पछि लघु वित्तीय, लघु वित्त वित्तीय संस्था, वित्तीय संस्था, यिनी घ वर्गका हुन् है। यिनीहरू चाहिँ कतिवटा छन्? लघु वित्त 55वटा। तपाईँहरूलाई यो सोधिन्छ, सोध्यो भने 5 नम्बरमा पूर्वाधार विकास बैङ्क, पूर्वाधार विकास बैङ्क, पूर्वाधार विकास बैङ्क यो चाहिँ एउटा आउँछ, यो पूर्वाधार विकासको लागि निर्माण गरिएको बैङ्क हो, यो एउटा मात्र छ है, एकवटा। नेपाल इन्फ्रास्ट्रक्चर भनेर भनिन्छ, NIFRA निफ्रा भनेर भनिन्छ, Nepal infrastructure development bank भनेर भनिन्छ। नेपालको एउटा चाहिँ पूर्वाधार ब्याङ्कको सङ्ख्या चाहिँ एकवटा रहेको छ।
है। ठिक छ। विकास वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघुवित्त वित्तीय संस्था, पूर्वाधार विकास बैंक है। अब हाम्रो बिमा संस्था आउँछ है, बिमा कम्पनी। त्यसपछि बिमा कम्पनी आउँछ। बिमा कम्पनी, बिमा कम्पनी, बिमा कम्पनी कतिवटा छ? 37वटा छ है। यो चाहिँ पुनर्बिमा कम्पनी सहित, पुनर्बिमा कम्पनी सहित है त। यो टिप्नुहोस् त ल। यो चाहिँ हाम्रो बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या भयो। अब हामीहरूले चाहिँ टपिक चेन्ज गर्नुपर्छ। अब आज हामीले चाहिँ के पढ्ने छ? अब आर्थिकको बाँकी चाहिँ के के छ हेर्नुपर्छ। संस्थानहरूको बारेमा छ होइन? हो, संस्थानहरूको बारेमा। ल, तपाईँहरूलाई संस्थानको बारेमा सोधिराखेको। ल, टपिक चेन्ज है आज फेरि अर्को सार्वजनिक संस्थान, सार्वजनिक संस्थानहरू, सार्वजनिक संस्थान। तपाईँहरूलाई सोधिदिने भनेको नेपालको पहिलो सार्वजनिक संस्थान, नेपालको पहिलो सार्वजनिक संस्थान, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? सार्वजनिक संस्थान नाम विराटनगर जुट मिल, विराटनगर जुट मिल है। कहिले त? विक्रम सम्वत 1993, 1993 है त। त्यसै गरेर सरकारी स्वामित्वको पहिलो सार्वजनिक संस्थान, सार्वजनिक कुन हो त यो? नेपाल बैंक लिमिटेड। यो परीक्षामा सोधेको छ। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको? नेपाल बैंक लिमिटेड जोडा मिलाउनेमा आएको छ। जोडा मिलाउनेमा के आएको छ भने यसको निर्माण कसले, यसको स्थापना कसले गरेका हुन् भनेर भनेछ। विक्रम सम्वत 1974, सरी 94, 1994 कार्तिक 30 गते कसले गरेका हुन्? जुद्ध शमशेरले। कार्तिक 30, प्रधानमन्त्री जुद्ध शमशेर, जुद्ध शमशेर। यो के हो त? सार्वजनिक संस्था, नेपालको पहिलो सार्वजनिक संस्था विराटनगर जुट मिल होइन, विक्रम सम्वत 1993, सरकारी स्वामित्वको पहिलो सार्वजनिक संस्था नेपाल बैंक लिमिटेड। यसको स्थापना परीक्षामा सोधेको छ एकदमै जोडा मिलाउनेमा। यसको चाहिँ के त निर्माण स्थापना कसले गरेका हुन् भनेर भन्ने छ। जिडिपीमा सार्वजनिक संस्थानको, सार्वजनिक संस्थानको योगदान, सार्वजनिक संस्थानको योगदान 11.67% है जिडिपीको कुल है, के त कुल मध्ये कति 11.67% चाहिँ कसको त संस्थानहरूको रहेको छ। आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण 2080-81 अनुसार, 80-81 अनुसार जम्मा सार्वजनिक संस्थानहरूको सङ्ख्या, सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ? यो परीक्षामा सोधिन्छ है। हाल कति छ? 44वटा। ल यो कपी गर्नुहोस् त, स्क्रिनसट लिनुहुन्छ भने स्क्रिनसट लिनुहोस्, होइन भने कपी गर्नुहोस्। आर्थिक सर्वेक्षण 2080-81 अनुसार जम्मा सार्वजनिक संस्थानको सङ्ख्या अहिले 44वटा रहेको छ। ल यो टिप्नुहोस् त, भयो। तपाईँको आर्थिकको क्लास चाहिँ नछोड्नु होला है सरहरू, काम लाग्छ सबैलाई, सबैलाई काम लाग्छ यो है। ल क्लास डिप गर्ने अनि त्यसपछि अल्छी गरेपछि कहीँ पनि हुँदैन है, डिप नगर्नु होला। अब क्षेत्रगत हिसाबले, क्षेत्रगत हिसाबले संस्थानहरूको, सार्वजनिक संस्थानहरूको वर्गीकरण है, सार्वजनिक संस्थानहरूको वर्गीकरण कति कुन सेवा क्षेत्र, सेवा क्षेत्रको आधारमा है, क्षेत्रगत सेवा क्षेत्रगत भनेर भनौँ है। अगाडि चाहिँ कुन सेवाका कति भनेर भन्ने हुन्छ। सेवा एक नम्बरमा वित्तीय क्षेत्र, वित्तीय क्षेत्र, वित्तीय क्षेत्रमा कति? 9वटा, 9वटा हैन। औद्योगिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा कतिवटा? 10वटा। र सेवा क्षेत्र 3 नम्बरमा, सेवा क्षेत्रका कतिवटा? सेवा क्षेत्रका कतिवटा त? 11वटा। अब सम्झिने तरिका, यो ग्रेडिङ गर्दाखेरि सम्झिने तरिका, यी तिनवटालाई ग्रुपिङमा राख्ने। पहिला के हुन्छ? वित्तीय भनेको पैसा, पैसापछि के आउँछ? उद्योगहरू आउँछन्। उद्योग भइसकेपछि बल्ल के त उद्योगबाट चाहिँ हामीहरूले चाहिँ के त सेवा लिन सकिन्छ, सेवा प्राप्त, सेवा प्राप्त भनेर सम्झिने है। त्यसपछि पैसा, उद्योग, सेवा प्राप्तलाई यस्तो एरो बनाइदिने, त्यसपछि 9, 10, 11 बनाउने के सम्झिने तरिका हो। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ कतिवटा छन् भनेर सोधिराखेको हुन्छ, फलानु सेवा क्षेत्रमा कतिवटा छन् भनेर सोधिराखेको हुन्छ है कहिलेकाहीँ चाहिँ। त्यसपछि अरू बाँकीहरू तिनवटाको छुट्टै छ। एउटा जनउपयोगी क्षेत्र है 3 नम्बरमा, 4 नम्बरमा जनउपयोगी क्षेत्र, त्यसपछि अर्को छ सामाजिक, 5 नम्बरमा सामाजिक क्षेत्र, सामाजिक क्षेत्र।
त्यसपछि 6 नम्बरमा छ व्यापारिक क्षेत्र। ल माथि पैसा, उद्योग, सेवा, त्यसपछि तल चाहिँ के त जनता, समाज र व्यापार। जनता, समाज र व्यापार पाँचवटा, पाँचवटा, अन्तिममा चारवटा है। यिन तिनटालाई ग्रुप बनाउने। जनता कहाँ बस्छन्? जनता समाजमा बस्छन्। समाजमा बसेर के गर्छन्? समाजमा बसेर व्यापार गर्छन्, व्यापार गर्छन्, व्यापार गर्छन्। जनता जनउपयोगी 5, समाज सामाजिक क्षेत्र 5, व्यापार क्षेत्र 4 है। यसरी तपाईँहरूले ग्रेडिङ गर्नुपर्छ पढ्दाखेरि है। माथिको पैसा उद्योग, पैसाले उद्योग स्थापना भयो, त्यहाँबाट चाहिँ के त सेवा प्राप्त गर्न सकियो। अनि यहाँबाट पनि अब तपाईँहरूले एरो बनाउने, अब तपाईँहरूले यो थाहा पाइहाल्नुहुन्छ आफै, कमदेखि बढीदेखि कम। फेरि यहाँ व्यापारिक क्षेत्र, जनउपयोगी, सामाजिक र व्यापारिक। व्यापारमा घाटा भयो भनेर सम्झे पनि हुन्छ, केही फरक परेन। व्यापारमा घाटा भयो भने 5 थियो, 5बाट चाहिँ 4 भयो भनेर सम्झिने है। ल ठिक छ, स्क्रिनसट लिनु होला है। धन्न तपाईँहरूले स्मार्ट बोर्डमा पढ्न पाउनु भएको छ, भाग्यमानी ग्रुप हो यो, सबैलाई हो यो। प्रा.स स्रास जतिको आर्थिकको मिल्छ नि यो सबै हो। शाखा अधिकृत, फरदार, सुब्बा के भन्नुहुन्छ यो जिकेमा चाहिँ तपाईँहरूलाई चाहिँ आर्थिकको चाहिँ चाहिने सबैलाई हो। सानो ठुलो भनेर भन्नुभएको छ, सानो ठुलो नै हेर्नु नै हेर्ने। वित्तीय सेवा क्षेत्र 9वटा छन्, नौवटा सार्वजनिक संस्थानहरू वित्तीय सेवा क्षेत्रभित्र परे, औद्योगिक सेवा क्षेत्रभित्र 10वटा परे, अनि अर्को के त सेवाभित्र, सेवा क्षेत्रभित्र कति परे त है, सेवा क्षेत्र अन्तर्गत 11वटा परे है त। अनि त्यसपछि अब अर्को आयो फेरि जनउपयोगीमा 5वटा, सामाजिक क्षेत्रमा पाँचवटा र व्यापारिक क्षेत्रमा 4वटा गरेर जम्मा कतिवटा हुन्छन्? 44वटा पुग्छन् है त। अब हामीहरूले नाफा र घाटा कमाउने कुराहरू गरौँ है। अब हामीहरू अर्कोमा जाउँ। स्क्रिनसट लिनुभयो सबैजनाले? ल अब हामीहरू चाहिँ केमा जाउँ त भने 44वटा मध्ये जम्मा कति? 44वटा, जम्मा 44वटा, 44वटा मध्ये खुद नाफामा भएका अथवा नाफा कमाएका भनेर भनेको है। यो चाहिँ नाफामा भएका कति छन् जम्मा? यो परीक्षामा सोधिन सक्छ है। 26वटा छन् है। अहिले चाहिँ 26वटा नाफा कमाएका छन् खुद नाफा चाहिँ है त। त्यसै गरेर नाफा अब घाटा आयो, घाटा बेहोर्ने, घाटा बेहोर्ने, घाटा बेहोर्ने, घाटा बेहोर्ने कतिवटा? 15वटा, 15वटा, 26वटा र बन्द अवस्थामा भएका, बन्द अवस्थामा भएका 3वटा। 44वटा मध्ये 26वटा। अब तपाईँहरूले परीक्षामा सोधिन्छ नाफामा भएको कतिवटा छन् भनेर सोधिन्छ, घाटामा भएको कतिवटा छन्, जम्मा कतिवटा सार्वजनिक संस्था छन् भनेर सोधिन्छ। बन्द अवस्थामा 3वटा छन्। अब हामीलाई केबाट सोध्छ अर्को भने सबैभन्दा खुद नाफा कमाउने बढी 5वटा है।
ल अब तपाईँहरूको बाँकी के त हेर्नुहोस् है, अब नाफा कमाउने पाँचवटा सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थानहरू है। नाफा कमाउने यसको फर्मुला छ आबी दुर्नानी भन्ने छ। आबी दुर्नानी, आबी दुर्नानी भनेको के है? आबी भन्ने छ नि, डराउँछ नि मान्छे होइन। एक नम्बरमा सबैभन्दा बढी नाफा कमाउने है, एक नम्बरमा कुन हो? नेपाल आयल निगम, नेपाल आयल निगम, नेपाल आयल निगम। दुई नम्बरमा नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरण। तिन नम्बरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, कम्पनी लिमिटेड। चार नम्बरमा नागरिक लगानी कोष, नागरिक लगानी कोष। पाँच नम्बरमा के त? निक्षेपण तथा निक्षेप तथा कर्जा सुरक्षण कोष। यिनी पाँचवटाले के गर्यो भने त खुद नाफा कमाएका हो। खुद नाफा कमाउने पाँचवटा सार्वजनिक संस्थानहरू है। यो आब्बी दूर नानी भन्ने चाहिँ फर्मुला छ। आब्बी भन्ने डराउँछ नि, दूर भनेको त केलाई दूर भनिन्छ? कुकुरलाई भन्छ होइन। ल अब यो सार्नुभयो होला होइन, मैले चेन्ज गरेँ है टपिक। केही नि ह्याङ्गर लेखिदिनु पर्छ कि अब घाटा सबैभन्दा बढी नोक्सान बेहोर्ने, सबैभन्दा बढी नोक्सान बेहोर्ने यो सार्वजनिक संस्थानमै है। यसको फर्मुला छ वायु सबैभन्दा हावा भनेर सम्झिने है, हावा सबैभन्दा सस्तो के हुन्छ? हावा हुन्छ कि नै होइन? बनाउने यसो वायु, वायु वायु होइन, हावा बनाउने नि, हाम्रो भाषामा लोकल भाषामा भन्ने नि हावा, हावा। त्यसपछि पानी अलिकति महँगो होइन, पानी पनि किन्न पर्छ नि त, हावा किन्न पर्दैन। दुध, दुध अझ झन् महँगो पर्छ। यसरी सम्झिने के, दुधसँग सिमेन्ट घोलेर के बनायो? सिमेन्ट, सिमेन्ट, सिमेन्ट घोलेर टिभी बनाइयो। कस्तो खालको टिभी बनाएर? बच्चाले बनाएको के यो चाहिँ के के मिलाएर बनाएछ हेर्नुहोस् त। सबैभन्दा सस्तो हावा, त्योभन्दा अलिकति महँगो पानी, त्यसपछि महँगो अझ बढी दुध सँग सिमेन्ट घोलेर टिभी बनाएछ। यो भनेको के हो त भन्दा एक नम्बरमा हावा भनेको नेपाल वायु सेवा निगम, नेपाल वायु सेवा निगम।
हावा भने यही हो, वायु सेवा भने है। 2 नम्बरमा पानी भनेपछि नेपाल खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान है, हो खानेपानी संस्थान, खानेपानी संस्थान। 3 नम्बरमा दुध, नेपाल दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान। 4 नम्बरमा सिमेन्ट भनेपछि उदयपुर सिमेन्ट। अब यहाँनिर तपाईँहरूले चाहिँ उदयले भनेर सम्झे पनि हुन्छ, उदय नाम गरेको मान्छेले सिमेन्ट घोलेर टिभी बनायो हो। यसरी बनाए पनि उदय सिमेन्ट, सिमेन्ट कुन सिमेन्ट भनेर भन्ने होला फेरि होइन, त्यो बनाए पनि हुन्छ। यो फर्मुला भन्ने कुरा बनायो भनेर भन्ने है। ल, कसले हावा पानी दुधसँग उदयले सिमेन्ट घोलेर टिभी बनायो, उदयपुर सिमेन्ट उद्योग, सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग। 5 नम्बरमा के छ? टिभी भनेपछि नेपाल टेलिभिजन, नेपाल टेलिभिजन। यो 5वटा चाहिँ के त याद गर्ने, नाफा नोक्सान, अरे नाफा बिहोर्ने र सबैभन्दा घाटा बिहोर्ने नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, वायु पानी दुधसँग उदयले सिमेन्ट मिसाएर सिमेन्ट घोलेर टिभी बनायो भनेर सम्झिने है। ल, यो स्लाइडमा यति नै, म अगाडि बढेँ है त। अब हामी विकासका पूर्वाधारहरूमा प्रवेश गर्छौँ है त। तपाईँहरूको विकासको पूर्वाधारमा सबैभन्दा पहिला हामीले कुन सेक्टरको पढ्न तपाईँहरूलाई इच्छा कुन छ भन्नुहोस् ल। सबैभन्दा विकासका पूर्वाधारहरू पनि पढ्न पर्छ नि त। यो यस्तो सबैभन्दा बढीदेखि, यो सबैभन्दा बढी नाफा है, यो सबैभन्दा बढीदेखि कम नाफा, बढीदेखि कम नाफा, नाफा कमाउने है। यो चाहिँ बढीदेखि कम, बढीदेखि कमको यो क्रम चाहिँ सबैभन्दा बढी नाफा आर्जन गर्ने कुन रे? नेपाल आयल निगम है। यो चाहिँ कुन हो त थाहा छ? यो सबैभन्दा बढी नोक्सान बिहोर्ने हो। यो बढीदेखि सबैभन्दा बढी वायु सेवा निगमले बढीदेखि कम नोक्सान बिहोर्ने, नोक्सान बिहोर्ने त नोक्सान बिहोर्ने, तर बढीदेखि कमको क्रम चाहिँ यो हो है। ल, अब हामीहरू केमा प्रवेश गरौँ त? विकासका पूर्वाधारहरूमा प्रवेश गरौँ। विकासका पूर्वाधारहरूमा तपाईँहरूलाई चाहिँ के के कुराहरू चाहिँ सुरुमा पढ्न पाए हुन्थ्यो भन्ने भएको छ? शिक्षा है। ल ठिक छ, अब हामीले चाहिँ शिक्षाबाट सुरुवात गर्छौँ। अरू केही छ तपाईँहरूको जिज्ञासा भने यसमा सोध्नु होला योबाट चाहिँ, कि कृषिबाट सुरुवात गर्ने होला? कर्मसँगै भनेर भन्नुभएको छ, कर्मसै पढ्न त हामीले कर्मसै हो, सरी नेट आएछ कि कर्मसै पढ्छौँ पढ्न चाहिँ होइन। तपाईँहरू नआत्तिनु होला है, नआत्तिनु होला, आर्थिक कुराहरू अलिक धेरै नै छ। शिक्षा पढ्न मन लाग्छ? हो ठिक छ। शिक्षा तपाईँहरूले शिक्षा पढ्नुहुन्छ भने शिक्षाबाटै सुरुवात गरौँ नि त, केही छैन। यो टिप्नुभयो नि, यो अगाडिको स्लाइडहरू हेर्दै गर्नुहोस् त।
ल एकपटक चाहिँ तपाईँहरूले चाहिँ अगाडिको टिपोट गर्नुहोस् यो है, यो एकपटक टिपोट गर्दै गर्नुहोस्, त्यसपछि हामीले फेरि शिक्षामा जान्छौँ है। तपाईँहरूलाई छिटो भएको छ भने भन्नु होला बरु। एकैछिन है। ल, यो चाहिँ तपाईँहरूको ल।
सिँचाइयोग्य खेतीयोग्य मध्ये, खेतीयोग्य जमिन मध्ये सिँचाइयोग्य है, खेतीयोग्य जमिन मध्ये सिँचाइयोग्य र सिँचाइयोग्य मध्ये पनि सिँचाइयोग्य योग्य मध्ये सिँचाइ सुविधा पुगेको, सिँचाइ सुविधा पुगेको है। ठिक छ। जिडिपीमा कृषि क्षेत्रको योगदान कति? मैले सुरुमा तपाईँहरूलाई भनेको थिएँ नि, ल भन्नुहोस् त यो, ल ल भन्नुहोस् तपाईँहरूले, कृषि क्षेत्रको योगदान कति छ अरे जिडिपीमा? सर पहिलेको 24.1 थियो है भनेर भन्नुभएको छ। त्यही भन्नुहोस् अनि बस्नुहोस् त्यही भनेर हो। 24.09% जिडिपीमा योगदान भनेर लेखिदिन्छु। जिडिपीमा योगदान 24.09% है। यो तपाईँहरूले छुटाउन हुन्न। हाल नेपालमा खेतीयोग्य जमिन कति छ? 27,60,000 हेक्टर छ। यति नेपालको टोटल कृषियोग्य जमिन अथवा खेतीयोग्य, खेती गर्न लायक जमिन जो भिर पाखो खर कट्टी, त्यसपछि हाम्रो यो के भन्छ भिर पाखो होइन, अनि वन जङ्गल बाहेकको खेतीयोग्य गर्न जमिन चाहिँ 27,60,000 हेक्टर रहेको छ है। 60 होइन, सरी 40 लाख हो, सरी है, 40 लाख, 40 लाख हेक्टर, 60, 40,000, 40,000, 40,000 हेक्टर है। अनि खेतीयोग्य जमिन मध्ये सिँचाइयोग्य कति छ? सिँचाइयोग्य चाहिँ 17 लाख, यो खेतीयोग्य मध्ये, यो मध्ये सिँचाइ गर्न योग्य, सिँचाइ सुविधा के त योग्य भएको, सिँचाइ गर्न योग्य भएको 60,41,000, 41,000, कतै 40,000 पनि भेटाउन सक्नुहुन्छ। खासमा यो एउटै हो है। मैले भने थिएँ 27,40,000 17.97% खेतीयोग्य जमिन, 18% झन्डै झन्डै। यहाँ हेर्नुहोस् न, जम्मा कृषियोग्य जमिन हाल नेपालमा खेतीयोग्य जमिन, कृषियोग्य र खेतीयोग्य एउटै होइन त? खेतीयोग्य अर्थात् कृषियोग्य एउटै होइन भाषा, कि फरक हो र? है, 17,41,000 सिँचाइयोग्य मध्ये सिँचाइ सुविधा पुगेको कति प्रतिशतमा सिँचाइ सुविधा पुगिरहेको छ? कति प्रतिशत? यो प्रतिशतमा छ है, यो चाहिँ यति हेक्टर भन्ने छैन, यसको चाहिँ 8 र 7 87%मा सिँचाइ सुविधा पुगिसकेको छ। योग्य मध्ये चाहिँ सिँचाइ योग्य मध्ये सिँचाइ सुविधा पुगेको चाहिँ, ल सिँचाइ योग्य मध्ये सिँचाइ सुविधा पुगेको है, ठिक छ, केही छैन। सिँचाइ योग्य मध्ये सिँचाइ सुविधा पुगेको चाहिँ होइन, अथवा धारो पानी हुन्छ नि, अथवा पुल पुलेसाहरू खनेर खेतबारीसम्म पुर्याएको कति प्रतिशतमा पुगेको छ? 87%मा के त अहिले चाहिँ पुगिसकेको छ। विश्वमा कति? विश्वमा खेतीयोग्य अथवा खेतीयोग्य, खेती अथवा कृषियोग्य जमिन कति छ? कृषियोग्य 18.96% छ, झन्डै झन्डै बराबरै छ है। विश्वमा चाहिँ यति क्षेत्रफल अथवा यति चाहिँ के हो, के रहेको छ त? कृषियोग्य छ। नेपालमा चरन क्षेत्र, नेपालमा चरन क्षेत्र, चरन भन्ने थाहा हुन्छ, गाई बस्तुहरूलाई घरपालुवा जनावरहरूलाई चरन गर्न चाहिँ उपयुक्त 12% है। त्यसपछि अरू के छ? खेतीयोग्य जमिन 12 महिना सिँचाइ सुविधा पुगेको भनेर भन्ने चाहिँ यहाँ है। अब सिँचाइ योग्य भूमिमध्ये सिँचाइ योग्य भूमि, सिँचाइ योग्य भूमि मध्ये 12 महिना है, फेरि हो 12 महिना, 12 महिना है, 12 महिना भनेको के त वर्षैभरि। यो चाहिँ माथि सिँचाइ सुविधा पुगेको भनेर भने यो भनेको के भन्दा कहिलेकाहीँ होइन, कहिलेकाहीँ अथवा सिजनलको बेला भनेर भनेको भने 12 महिना सिँचाइ योग्य भूमि मध्ये, मध्य भनेपछि बिचमा आउँछ, मध्य भनेपछि अरू मध्ये भने होइन, 12 महिना सिँचाइ सुविधा पुगेको, सिँचाइ सुविधा पुगेको, सिँचाइ सुविधा कतिमा पुगेको त? सिँचाइ सुविधा पुगेको कति छ त भन्दा 12 महिनाको 58% है, 58%मा के त 12 महिना पुगिरहेका छ। ल यो कपी गर्नुहोस्। त्यसपछि हाम्रो समय कति छ? अझै 5 मिनट, अझै 10 मिनट बाँकी छ। त्यसपछि हामीले अभ्यास गर्छौँ है। ल अनि कृषि हो, कृषि कर्ममा आबद्ध जनसङ्ख्या, यो पनि बिर्सेछ। कृषिमा आबद्ध जनसङ्ख्या, कृषि कर्ममा है, कृषि पेसामा आबद्ध जनसङ्ख्या, यो सोध्छ है, आबद्ध जनसङ्ख्या कति होला? यो एकदम धेरै महत्त्वपूर्ण भित्र पर्छ है। यो भनेको 50.4%, एकदमै धेरै महत्त्वपूर्ण हो यो चाहिँ। अहिले कृषि पेसामा संलग्न जनसङ्ख्या कति छ त? 50.4% के त मानिसहरू कृषिमा चाहिँ संलग्न छन्, कृषि कार्यमा। अनि अर्को कुरा, ल ल ल यसलाई स्क्रिनसट गर्नुहोस् त सर म्यामहरू। अनि परिवार प्रतिशत, कृषि कर्ममा आबद्ध जनसङ्ख्या र परिवार चाहिँ है, फेरि यहाँ अट्छ तल देखिन्छ, कृषि कार्यमा अथवा पेसामा आबद्ध परिवार सङ्ख्या, परिवार है, यो चाहिँ माथि जनसङ्ख्या भयो, परिवार कति? 62% है, 62% घर परिवारहरू कृषि कार्यमा संलग्न छन् भने नेपालको टोटल जनसङ्ख्याको 67% जनसङ्ख्या के त कृषक परिवारभित्र रहेका छन्, कृषक परिवारभित्र है, कृषक परिवार कृषि कार्यमा पनि नगर्ने अथवा कृषक परिवारभित्र बस्ने जनसङ्ख्या 62% परिवारभित्र 67% जनसङ्ख्या चाहिँ के त बसोबास गर्छ है। परिवार कति? 62%। ल मैले चेन्ज गरेँ है स्लाइड। अर्को न्यूनतम मूल्य, न्यूनतम मूल्य भनेको के हो थाहा छ? न्यूनतम समर्थन मूल्य, समर्थन मूल्य तोकिएका, न्यूनतम समर्थन मूल्य तोकिएका थाहा छ? न्यूनतम भनेको न्यूनतम तोकिएका बालीहरू के के हुन्? बालीहरू धान, न्यूनतम समर्थन मूल्य भनेको कच्चा दुध, धान, गहुँ र उखु है। यो न्यूनतम समर्थन मूल्य भनेको कस्तो भने जस्तै मैले खेतीबारी गरेँ, खेतीपाती गरेँ मैले होइन, कृषि उपज गरेँ, तर मेरो चाहिँ के त लगानी भन्दा नोक्सान धेरै भयो, विविध कारणले गर्दा, रोगले होस् अथवा बाढी पहिरो अथवा धेरै चाहिँ पानी परेर होस्, विविध कारणले गर्दा चाहिँ के त मेरो नोक्सान भयो अथवा मेरो मूल्य पाएन बजार। जस्तै हाम्रो चाहिँ 10 क्विन्टल के भन्छ अरे धान उत्पादन भयो, तर त्यसले चाहिँ लगानीको भन्दा कम चाहिँ के त मूल्य भयो भने यो चाहिँ सरकारले किनिदिन्छ के, सरकारले किनिदिन्छ यो चाहिँ हाम्रो यी बालीहरू चाहिँ के त न्यूनतम समर्थन मूल्यमा किनिदिन्छ सरकारले, त्यसलाई भन्छ समर्थन मूल्य तोकेको न्यूनतम है। त्यसपछि अरू के लेख्ने अब हामीहरूको चाहिँ सबैभन्दा बढी बालीको उत्पादन, है, सबैभन्दा बढी उत्पादन भएका बालीहरू, यो एकदम धेरै महत्त्वपूर्ण छ, यो पोहोर साल परीक्षामा सोधेको छ। सबैभन्दा बढी उत्पादन भएका बालीहरू, बालीको उत्पादनको क्रम है यो चाहिँ। बालीहरू सबैभन्दा पहिला चाहिँ धान, सजिलो छ यो, धानपछि मकै हैन, मकै, त्यसपछि गहुँ, अनि हाम्रो यतातिर के पाइन्छ, गहुँपछि जौ पाइन्छ, कोदो भन्दा अलिक बढी जौ पाइन्छ हाम्रो क्षेत्रतिर, जौ, कोदो र फापर। फापर, धान, मकै, गहुँ, जौ, कोदो र फापर, यो उत्पादनको आधारमा है, यो चाहिँ उत्पादनको आधारमा हो। यो सबैभन्दा बढी उत्पादन भएको धान, त्यसपछि गहुँ, त्यसपछि जौ, कोदो र फापर। अनि अब उत्पादकत्वको आधारमा है, उत्पादकत्वको आधारमा, उत्पादकत्व उत्पादन हुने क्षमताको आधारमा भनेर भनेको बालीको उत्पादन डिभाइड बाई के त, बालीको उब्जनी, उब्जाउ भएको बाली डिभाइड बाई क्षेत्रफल भन्यो भने उत्पादकत्व आउँछ है। उत्पादकत्वको आधारमा बालीको क्रम, बालीहरूको क्रम, यो चाहिँ बढीबाट कम हो है। फेरि यो पनि धान, सुरुमा धान छ, उत्पादकत्व फर्मुला के रे, उत्पादन डिभाइड बाई, उत्पादन डिभाइड बाई क्षेत्रफल, क्षेत्रफलले डिभाइड गर्यो भने उत्पादकत्व आउँछ। धान, मकै, गहुँ, धान, मकै, गहुँ। अब हाम्रो क्षेत्रमा के त, हाम्रो क्षेत्रमा के पाइन्छ, जौ, कोदो। एकछिन, सरी, अब यहाँ पो होला हाम्रो पालो, यहाँनिर जौ होइन है सरहरू म्यामहरू, अलिकति मिस्टेक भएछ, मैले तलको चाहिँ माथि लेख्दैछु है। यसलाई कसरी लेख्ने भने जौ, गहुँ, कोदो, कोदो पछि हो है, कोदो पछि जौ हुन्छ, जौ, जौ र फापर, उत्पादनको आधारमा फापर, यहाँ अगाडि कोदो हुनुपर्ने जौ भएछ। हेर्नुहोस् है, धान, मकै, गहुँ, कोदो, जौ र फापर, यो अमाउन्टको आधारमा सबैभन्दा बढी उत्पादन भएको आधारमा सबैभन्दा बढी धान, त्यसपछि मकै, गहुँ, कोदो, जौ र फापर। त्यसपछि उत्पादकत्वको आधारमा अथवा उत्पादन क्षमताको आधारमा धान, मकै, गहुँ पछि जौ हो है, जौ, जौ मैले यहाँ जौ लेखेको छु, त्यसपछि कोदो, बल्ल कोदो आउँछ यहाँ है उत्पादकको आधारमा। ल अन्तिममा चाहिँ त फापर, फापर, ठिक छ। यो उत्पादकत्वको आधारमा हो, पहिला धान, मकै, गहुँ, त्यसपछि जौ, कोदो र फापर। जौ हाम्रोतिर पाइन्छ, त्यही भएर उत्पादन क्षमता चाहिँ जौको बढी छ कोदोको भन्दा भनेर चाहिँ सम्झेको थिएँ मैले, अब अलिकति माथि चाहिँ मिस्टेक भएछ। अब त्यसपछि हामीले दलहन बाली, दलहन बाली, दलहन बाली दाल भनेर भन्छ, दलहन बाली है, यो पनि उत्पादनको आधारमा मसुरो, मसुरो, त्यसपछि मसुरो पछि के आउँछ भटमास, भटमास पछि के आउँछ मास, मास पछि के आउँछ भटमास, मास, अरहर, अरहर, अरहर पछि के आउँछ हर्षग्राम, हर्षग्राम, हर्षग्राम पछि चना, चना र ग्रासपी भनेर भन्ने हुन्छ, ग्रासपी। यो सम्झिने तरिका कसरी सम्झिने त यसलाई भन्दाखेरि हेर्नुहोस् है, मुसोले स्मरण गर्ने तरिका है, मुसोले के गरेको थियो रे, मुसोले एउटा मसुरो भइहाल्यो, एउटा मुसोले के गर्यो भटमास, भटमास, मुसोले भनेको मसुरो, भट भनेको भटमास, भटमास र मास, भटमास खाएर के भएको थियो, अरर परेको थियो, अरहर पर्यो रे, अरर पर्यो रे, यसलाई गाह्रो भयो रे। त्यसपछि मर्छु कि भनेर हर्षण विस्मातमा परेको थियो। हर्षण विस्मात भनेर भन्छ नि, हर्षण विस्मातमा परेको बेला चना खाएछ, चना खाएर सन्चो भएपछि के भयो? यसलाई सन्चो भयो रे। चना खाएर सन्चो भएपछि ग्रास्पी अनि गहत भनेर भनिन्छ है, गहत पनि हो अन्तिममा। चना खाएपछि के त ग्रासमा के त ग्रासमा है, ग्रासमा के त गद्द परेर बस्यो रे, गद्द परेर सुत्यो भनेर भने पनि हुन्छ है। यो सजिलो छ। मुसीले भटमास खाएर अरर पर्छु कि भनेर, अरर परेर मर्छु कि भनेर हर्षण विस्मातमा परेको बेला चना खाएर चाहिँ के त सन्चो भएछ, औषधि भएछ। त्यसपछि ग्रासमा सन्चो भएपछि के त ग्रासमा चाहिँ के अरे गद्द परेर सुत्यो भनेर सम्झिने है। ल यसलाई स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामीले आज पाँचवटा प्रश्नहरू अभ्यास गर्छौँ। ल यसलाई चाहिँ हामीले अभ्यास गर्छौँ है। अब प्रश्न उत्तरहरू हामीले अभ्यास गर्छौँ। पाँचवटा प्रश्न छन् आज पनि। ल यसलाई स्क्रिनसट गर्नुहोस् त, गर्नुभयो के छ? ल हामीले अभ्यास गरौँ है। ल सर म्यामहरू के छ, हतार त छैन नि तपाईँहरूलाई? अभ्यास गर्ने होइन भनेर भन्छ भने बहुमतले फेरि नगर्ने त हो नि। अरहर अरहर भनेर भन्छ। ल अब अभ्यास गरौँ है। हिजो हामीले प्रश्न गरेका थियौँ आर्थिक सम्बन्धी दैनिक अभ्यास, पाँचवटा प्रश्न आज पनि। हिजो मैले प्रश्न तपाईँहरूलाई चाहिँ के त पोस्ट गरिसकेको छु, त्यो हेर्नु पनि भयो होला पक्कै पनि है। ल अब आज हामीले चाहिँ पाँचवटा प्रश्न अभ्यास गर्नेछौँ। ल आजको पहिलो प्रश्न है। ल आजको पहिलो प्रश्न, नेपालले दीर्घकालीन सोचका कति 2100 2100सम्ममा नेपाललाई कस्तो आय स्तर भएको मुलुकको सूचीमा सूचीकृत गर्ने लक्ष्य लिएको छ? अप्सन एमा मध्यम आय स्तर भएको मुलुकमा, अप्सन बीमा उच्च आय स्तर भएको मुलुकमा, अप्सन सीमा अति उच्च आय स्तर भएको मुलुकमा, अप्सन डीमा न्यून आय स्तर भएको मुलुकमा। ल के के भन्नुहुन्छ हजुरहरूले? दिगो विकास होइन, दीर्घकालीन भनेको छु मैले है। प्रश्न राम्रोसँग बुझ्नु होला। दीर्घकालीन सोच धेरै ठुलो आउने भयो कि फेरि? ल नेपालले दीर्घकालीन सोच 2101 सम्ममा नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव चाहिँ के त के अरे लक्ष्य लिएको छ भन्ने कुरा हो। यसको सही जवाब चाहिँ सर म्यामहरू अप्सन मध्यम आय स्तर भएको चाहिँ होइन है, यो चाहिँ उच्च आय स्तर भएको मुलुकमा समुन्नत राष्ट्र है, समुन्नत।
बीको उच्च आय स्तर भएको मुलुकमा, अनि अर्को चाहिँ के त ए को चाहिँ मध्यम आय स्तर भएको मुलुकमा चाहिँ भनेर दिगो विकास लक्ष्य छ नि 2086-87 सम्ममा है। अब न्यून आय स्तर भएको हुने कुरा भएन, अब अति उच्च भन्दा त अलिक गाह्रै पर्छ अहिलेलाई तत्कालै है। मध्यम आय स्तर भएको चाहिँ के त दिगो विकास लक्ष्य 86-87 सम्ममा हो। अब 7 नम्बरको नेपालको संविधान अनुसार राजस्व उठाउन पाउने अधिकार कुन तहलाई हुनेछ? सङ्घ मात्र, बीमा सङ्घ र प्रदेश दुवै, सीमा सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ र स्थानीय तहलाई मात्र। राजस्व उठाउने अधिकार कसलाई हुन्छ भन्नुहोस् है। 7 को कति हो? राजस्व उठाउने आर्थिक अधिकारका कुराहरू हो यो। सङ्घले मात्र, सङ्घ प्रदेश दुवै, सङ्घ प्रदेश र स्थानीय तह, सङ्घ प्रदेश स्थानीय तह र सङ्घ र स्थानीय तह, कुनले हो? संविधानको धारा 60 मा एकचोटि हेर्नु होला, राजस्व स्रोतको बाँडफाँड भनेर भन्ने छ है, राजस्व स्रोतको बाँडफाँड भनेर भन्ने छ। त्यसमा चाहिँ के त आर्थिक अधिकार सम्बन्धी विषयवस्तुहरू छन् त्यसमा। यसमा चाहिँ अप्सन सी को सङ्घ प्रदेश र स्थानीय तहले राजस्व उठाउन पाउनेछन्। तिनवटै तहले के त राजस्व उठाउन पाउँछन्। संविधानको धारा 60 मा छ। अब प्रश्न नम्बर 8, आजको प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार आर्थिक अधिकार कसलाई प्राप्त हुनेछ? सङ्घलाई मात्र, प्रदेशलाई मात्र, स्थानीय तहलाई मात्र, सङ्घ प्रदेश र स्थानीय तह सबैलाई आर्थिक अधिकार। यो प्रश्न सोधिसकेको प्रश्न हो यो। 8 को कुन हो? 8 को कुन हो? आर्थिक अधिकार है। यो प्रश्न सोधिसकेको प्रश्न हो, सायद यो शिक्षक सेवालाई सोधेको हुनपर्छ मैले मेरो अनुमानमा। हो, आर्थिक अधिकार कसलाई प्राप्त हुनेछ? सङ्घलाई हो। त्यो माथि मैले भनेको थिएँ नि, त्यो राजस्व उठाउने कुरा हो, त्यही हो प्रश्न एउटै हो, सोधिदिने भन्ने कुरा मात्रै फरक विषय हो, कसरी सोधिन्छ भन्ने मात्रै हो है। यसको चाहिँ सही जवाब अप्सन डी को सङ्घ प्रदेश र स्थानीय तह तिनवटै तहलाई के त स्थानीय तह तिनवटै तहलाई के त आर्थिक अधिकार प्राप्त हुनेछ। राज्य शक्तिको प्रयोग कसले गर्नेछन्? म तपाईँहरूलाई एक्स्ट्रा प्रश्न सोध्छु लास्टमा गरौँला है, ठिक छ कि भएन। ल प्रश्न नम्बर 9 को हेर्नुहोस् है, के भनेको छ? सङ्घले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय हस्तान्तरणको परिणाम कसको सिफारिस बमोजिम हुनेछ? वित्तीय हस्तान्तरणको परिणाम मन्त्री परिषद, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। Option A, option B, option C, option D मध्ये कुन हो? प्रश्न नम्बर 9 को कुन चाहिँ सही छ टिक लगाउनुहोस्। सङ्घले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय हस्तान्तरणको परिणाम भनेपछि पैसा हुन्छ नि, बजेट चाहिँ के त कसले तोकिदिन्छ यो यति दिन पर्छ उति दिन पर्छ भनेर कसको सिफारिसमा हुन्छ? अर्थ मन्त्रालय हो। चिप्लिन्छ है टोली, माविको सरहरू चिप्लिनुहुन्छ। अब 9 को ए भन्नुभएको छ झन् कतिपयले। एउटाले सी भने सबैले सी भने जान्छ टोली फेरि है। एउटाले जहाँ दुर्घटना बनाइदियो यो दुर्घटना हो यो, यसको चाहिँ होइन है। सङ्घले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने वित्तीय हस्तान्तरणको आकार, परिणाम होइन, त्यसको संरचना कति दिने, के गर्ने, कसो गर्ने भनेर चाहिँ अप्सन डी को राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ सिफारिस गरे बमोजिम हुन्छ। संविधानको धारा 60 मा हेर्नुहोला, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा सङ्घले प्रदेश र स्थानीय तहलाई चाहिँ वित्तीय हस्तान्तरण गर्नेछ है। 9 को डी। ल प्रश्न नम्बर 10, आजको अन्तिम प्रश्न। सङ्घले प्रदेश र स्थानीय तहलाई के को आधारमा वित्तीय समानीकरण अनुदान प्रदान, सङ्घले प्रदेश र स्थानीय तहलाई के को आधारमा वित्तीय समानीकरण अनुदान प्रदान गर्दछ है? यो प्राप्त होइन, प्रदान गर्दछ। प्रदान यो प्रदान हो। के को आधारमा, के को आधारमा प्रदान गर्छ? नेपाल सरकारले सिफारिस गरे बमोजिम, बीमा खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा, सीमा अर्थ मन्त्रालयको बजेट प्रस्तुत, अर्थ मन्त्रालयले बजेट प्रस्तुत गरे बमोजिम, डीमा सङ्घीय संसदले हो है, संसदले पारित गरे बमोजिम। 10 को कति हो? ल ल ल सबैजना यहाँ जतिजना हुनुहुन्छ 44 जना हुनुहुन्छ, 44 जनामा सबैले टिक लगाउनुहोस् ल, कुनले हो? 10 को कुन हो? नेपाल सरकारले सिफारिस गरे बमोजिम, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा, अर्थ मन्त्रालयले बजेट प्रस्तुत गरे बमोजिम, सङ्घीय संसदले पारित गरे बमोजिम। नेपाल सरकार भने पनि मन्त्री परिषद भने पनि एउटै हो। 10 को कति हो? ल ल ल सबैजना सरहरूले म्यामहरूले चाहिँ यो चाहिँ भन्न पर्यो है। जतिजना हुनुहुन्छ हजुरहरू सबैले चाहिँ टिक लगाउनु पर्यो। यो पनि संविधानको धारा 60 मै छ, उल्लेख गरेको छ, 60 को धारा 3 मा होला सायद, मलाई त्यस्तै लाग्छ है, 60 मै छ। छन चाहिँ वित्तीय समानीकरण अनुदान भनेको कस्तो हो भने, मलाई चाहिँ जस्तै मलाई यो कोट किन्न मन लाग्यो, मलाई यो कोट किन्न मन लाग्यो होइन, मसँग चाहिँ यो कोटलाई चाहिँ 5200 रुपियाँ पर्छ अरे मानौ इक्जाम्पलको लागि, मसँग चाहिँ 3000 रुपियाँ मात्रै छ, अरू बाँकी 2200 रुपियाँ चाहिँ मैले आफ्नो घरबाट बुवालाई मागेँ। हो त्यस्तै हो यो वित्तीय समानीकरण अनुदान भनेको। ए होइन होइन, त्यो त वित्तीय समानीकरण अनुदान भनेको यस्तो हुन्छ है, सरी होइन, त्यो चाहिँ त्यो भनेको छुट्टै अनुदान हो। वित्तीय समानीकरण अनुदान भनेको जस्तै प्रदेश स्थानीय तहहरूको के छ, खर्च बढी छ नि त, खर्च बढी छ नि, खर्च तर राजस्व अथवा के त आम्दानी कम छ नि, स्रोत हो त्यो स्रोत। जस्तै मलाई चाहिँ खाना यदि खान मन लागेको छ, मलाई एक भाँडो खान मन लागेको छ भनेपछि मसँग के त खर्च छ, खर्च गर्नलाई पैसो छैन भनेपछि सङ्घले दिने हो यो है। राजस्व छैन, खर्च मात्रै छ, हो त्यसलाई चाहिँ के त कम गर्नको लागि, त्यसको समाधान गर्नको लागि वित्तीय समानीकरण अनुदान चाहिँ प्रदान गर्छ। यसको चाहिँ के हो, खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा। खर्चको आवश्यकता कस्तो छ, मैले भने त के भाँडो जस्तै बल बनाए, खर्चको आवश्यकता है र राजस्व क्षमताको आधारमा चाहिँ के गर्छ त वित्तीय समानीकरण अनुदान चाहिँ सङ्घले प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने गर्दछ है त। ल अब तपाईँहरूको चाहिँ क्लास लगभग लगभग आज भ्याइयो है त। के छ अब भोलिबाट हामीले चाहिँ कृषिको बाँकी कुराहरू पढ्छौँ, त्यसपछि अन्य विकासका पूर्वाधारहरूमा प्लस गर्नेछौँ है। कतिवटा मिलाउनु भयो, ठिक छ, मिलाएकोले चाहिँ जतिवटा मिलाउनु भयो सबैजना सर म्यामहरूलाई बधाई छ है। अब बाँकी क्लास भोलि गरौँला, समय धेरै भइसकेको छ, तपाईँहरूको 10 मिनट अझ बढी गयो, तैपनि ठिकै छ, केही छैन। हजुरहरूलाई क्लास कस्तो लागिरहेको छ त्यो कुराहरू भन्नु होला है त। ल ल, गुड नाइट।